दाइ, जेएफएलमा थोरै टेको दिनु पर्यो, बायरहरू अलि आए।
पिएफएल 614 छ दाइ।
कति कारोबार कति भयो?
97,000।
Hello Dipendra sir.
Hello.
आज हाम्रो लिस्टमा जानकी छैन कि क्या हो सर?
एभ्री डेको लिस्ट कहाँ? यो दिनकै जुन हामीलाई पैसा चाहिएको छ नि, त्यसैले अलिअलि बिगारेको छ के साथीहरू। दिनकै पैसा आउन सक्दैन, त्यो पोसिबल छैन। 4.08ले बढेको छ तपाईँको इन्डेक्स। गोर्खा मात्र नबढेको, अब गोर्खातिर बाइङ देखिरहेछौँ।
माधव सरको कमेन्ट पढौँ न दिपेन्द्र सर।
मलाई पढ्नु छैन मेरो साथी, मलाई मेरो काम गर्नु छ।
दिपेन्द्र दाई।
हजुर।
पोखरा त 606मा आयो दाइ, एउटा टेको राख्नु पर्यो दाइ।
राख्दिनँ, तल आउनु पर्यो नि खानको लागि। महँगो महँगोमा किन खाने मेरो साथी, बुझिदिनु पर्यो तपाईँहरूले, आफ्नो लोभ मात्र नहेर्नुहोस्।
दाइ, आज नास्तामा के खानुभएको थियो?
म त रोटी मात्र खान्छु मेरो साथी, एउटा।
होइन, राम्ररी याद गर्नु दाइ, आज केही अलगै खानुभयो होला।
छैन साथी।
जानकीको प्रसाद खानुभएको थियो।
आज अलिक जोस एकदम आएछ।
आज पोइन्ट 100 पोइन्टभन्दा माथि जाने भयो हाम्रो भयो।
गोर्खामा 11 लाख किता बाहिर, सेलर 23,000।
अब चाहिँ जिएफएलको पालो आउँछ, सबै खाइदिने हो सर। म 23,000 त रहेछ सेलिङ।
जिएफसिएलमा सेल आएछ है, कस कसलाई किन्नु छ किन्नु सर।
दाइ चाहिँ गोर्खा पोखरा चारैतिर घुमेर लास्टमा जेएफ उमा जनकपुर पुग्नुहुन्छ होइन दाइ? लास्टको आधा घन्टा जनकपुरतिर बिसर्जन गर्नुहुन्छ।
पिएफएलमा कति सेलर आएको? सेलिङ दह्रो आइरहेको छ।
कुनमा?
पिएफएलमा।
आउन दिनु नि त, यो नक्कली सेलर हुन् के?
दिपेन्द्र दाइ भएपछि हाम्रो टेन्सन छैन नि, हामी त्यही दिपेन्द्र दाइकै आसमा बसिरहेको छौँ।
कुन चाहिँमा नक्कली दादा?
पिएफएल को कुरा गर्नुभयो।
पोखरा फाइनेन्समा त 59,000 पो आयो त यार सेलर त।
नक्कली हो साथीहरू, फेरि बुझ्नुहोस्, नक्कली हो, नक्कली हो है।
चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
बेच्ने जतिलाई त तलै बेचेर माथि लाने हो नि त।
जानकी फाइनेन्समा सेलर छैन तै पनि बढेन।
दिपेन्द्र सर, यो सेलरहरूलाई एमकेडी हानेर खान मिल्दैन सर?
मिल्छ, हान्नु त एकचोटि।
साथीहरूले हान्दिनु पऱ्यो कि आज दिपेन दाइले अब कति करोडको हानिसक्यो।
त्यत्रो हान्न सकिँदैन नि सर।
जति हान्न जस्तो छ 10-12वटा फाइन।
दिपेन्द्र सर, जोशीमा टिको लगाइदिनु पर्यो, जोशीमा।
सही त, तपाईँले हेर्नु भएको छैन, 59मा छ त 1.5 लाख किता। कुनमा? जोशी भन्नुभयो?
जोशीमा पैसा सकियो साथी, तपाईँले टेको लगाइ।
गोर्खामा त सेलरै छैन त सर, छैन कसैले।
दाइ, एउटा फेसबुक पेजमा भर्खरै एउटा कुरो पढेँ के, बिचा मान्डु काठमाडौँ के अरे यो फेसबुक यो पेजमा अग्रवालले डड फर्काएर देखाइदियो।
साथीहरू, खुदी को कर बुलंद जितना, हर तकदीर से पहले खुदा बंदे से खुद पूछे बता तेरी रजा के। लाई राम्रो बनाउने, सबल बनाउने, आफ्नो काम गर्ने। फर्किन थाल्यो है फाइनेन्स।
सस्तोमा किन्न पाउने लास्ट दिन हो र सर?
सस्तोमा अब त कहाँ किन्न पाइन्छ र? पिएफको पनि सेलिङ हटाइदिउँ हाम्रो। ल ल साथीहरू, मस्ती गर्नुहोस्। बेलै मैले भनेको थिएँ गोर्खा बढ्छ, समयमा समयसँगै डिसिजन्सहरू लिनुपर्छ।
गोर्खा हजारको यात्रामा जय गोर्खा, जय दाजु।
सर, यो एसएफसिएल चाहिँ किन बढ्या बढै गरे हो सर? हिजो नि बढ्यो, आज नि बढ्या बढै छ त।
सरले किन्नु
खोइ साथीहरूले पनि एकअर्कामा जवाब दिने गर्नुहोस् है।
ल साथीहरू,
कसैसँग जवाब
सरले किन्नु भएर सरले बढाउनु भएको।
जवाब दिनु त जसले दिनुहुन्छ।
हिजोबाट दिपेन दाई छिर्नु भएको छ एसएफसिएलमा है।
आज चाहिँ जिएफसिएलमा छिर्नु भएको छ है उहाँ।
आइतबार फेरि गोर्खाको पालो।
ल बटममै बटममै किन्ने हो दिपेन दाई।
तर आजै हुन्छ गोर्खाको।
अरू अहिलेसम्म नि सर्किट ला भनेर चुप्पो लाग्नु भन्दा समृद्धि फाइनेन्स हेर्नु है, सर्किटमा किन्दा नि घाटा पर्दैन फेरि। यसमा नि हामी हिजो सर्किट नै किने हो।
मैले त पाइनँ हिजो सर्किटमा, तपाईँ भाग्यमानी रहेछ नि।
746 पुग्यो है गोर्खा।
ल बधाई छ हामीलाई, मलाई।
मलाई पनि।
आफूले आफूलाई बधाई दिने मान्छे यहाँ कोही छ भने गरी हो है।
सर, यो पोखराको बाटो र पोखरा फाइनेन्स उस्तै उस्तै लाग्न थाल्यो त।
पोखरा पुग्नुभन्दा अगाडि गोर्खा आउँछ है, गोर्खा।
दिपेन दाइ, एनएफएसमा के फेक सेलर हो?
फेक भएको भए त हटिहाल्थ्यो नि मेरो साथी। बाई बस्न पनि डर लागेको छ, कसैले ठोक्यो भने बढिहाल्छ होइन?
होइन, सेल सधैँ हुन्छ, फेरि सेल हुन्न, त्यही भएर क्या दादा।
अनि सेल रेट खोजिरहेछ नि त, आज म्याचिङ गराएको छ त।
ए माथिको रेट आयो भने बेच्ने ठिकै हो। हस् हस् त।
चैनल को सब्सक्राइब करो पहले। हाँ जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
फेरि 3.5%ले बढिसकेको छ है तपाईँको फाइनेन्सहरू।
यो लास्ट चान्स हुन सक्छ है आजको लागि। ल है, सुरु गरौँ।
के के गरियो, के के गरियो आज त भण्डागोल छ।
दिपेन्द्र दाजु एनआरएनमा नि छिर्नु भएको थियो तपाईँ छोटो समय।
होइन छैन।
समृद्धि तपाईँको चाहिँ कति किता खानुभएको हो दाइ तपाईँले?
थाहा भएन, त्यो कित्ता नसोध्नुहोस्।
फाइनेन्सै खाने हो उहाँले, कहाँ कित्ता खाने हो र, पुरै फाइनेन्स खाने।
यसरी सम्झिनु न सर, हिजो कति कारोबार भयो, तपाईँले कति किन्नुभयो, यो बाहेक सबै दाइले खानु भयो भने सम्झिने हो कि।
त्यो त 3 बजेपछि थाहा पाइहाल्छ नि हौ कति किता खाएको छ, अहिले सोधे पो त।
ए साथी, उहाँले सबै फाइनेन्सै खानु भएको त, अब कित्तामा।
दिपेन दाइ उतापट्टि हाउसमा त पागल भइरहन् नि मान्छे।
के भन्नुभयो सर?
के भन्नु, उतापट्टि एउटा हाउसमा त हाँसे हाँसै छन्, पागल भए जस्तो छ मान्छे।
राम्रो हो नि, स्वास्थ्यको लागि राम्रो हो।
यो लास्ट आवरमा आएर चाहिँ खत्रै प्रफिट बुकिङ देख्यो जोस।
फाइनेन्स पनि झर्न सुरु भयो है।
2.8% आयो।
मार्केट झ्यापझ्यापै झरेछ, केही छैन। जब झर्छ त्यस बेला किन्ने मौकाको रूपमा लिने हो फाइनेन्सहरूमा है। जब तपाईँको प्रफिट हुन्छ, धेरै बढिया हुन्छ, त्यस बेला प्रफिट बुक गर्ने हो। तरिका त्यही हो साथीहरू, होइन? यो डराउनु पर्ने अवस्था छैन, तर मार्केट चाहिँ खस्किएको छ।
थर्सडे भएर पनि होला, धेरैजनाले आज ब्रोकर सेटलमेन्ट गर्नुपर्छ।
मौका दिएको छ है, मौका दिएको छ, मौकाको सदुपयोग गरौँ है साथीहरू। हेर्नुहोस्, एसएफसिएल 4 लाख किता कारोबार भएको छ, सर्किटमा बाहिर छ।
सर मैले त अस्ति 375मा बेचेर निक्लेको सर, यतातिर लागेँ, फेरि यता बढ्यो, बर्बाद भयो नि सर।
दाजु यो पिएफएलमा फेक सेलर हो?
फेक सेलर हो माथि चाहिँ।
सर आइसिएफसी पनि सपोर्ट राख्न मिल्छ सर?
ए सर जति गर्नु थियो गरिसकेँ, 18 रुपियाँ बढेकै छ आइसिएफसी। त्यस्तो मैले फेरि भने नि, लोभ नगरौँ साथीहरू, होइन? लोभले लाभ, लाभले विलाप।
दिपेन्द्र दाई थोरै जानकीमा हेर्नु पर्यो कि।
दिपेन्द्र दाई चाहिँ यहाँ समृद्धिमा अर्डर हान्न व्यस्त हुनुहुन्छ।
चैनल को सब्सक्राइब करो पहले। हाँ जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
अघि एकछिनसम्म कति राम्रो थियो फाइनेन्स है, यो पोखरा फाइनेन्सहरू कस्तो मजाले बढाएको थियो, एकैचोटि त खै तल आइपुग्यो।
पोखरा फाइनेन्समा टेन्सन नलिनु साथीहरू, आज पोखरा फाइनेन्स 10%ले सर्किट हान्छ अहिले लास्टमा।
तल आयो भने थप्न पाइन्छ, अलिकति थप्ने सर, किन आत्तिनुहुन्छ? अरू सबै रातो हुँदा त यही हरियो भइरहेको थियो।
अब टोपी लाउनु पर्छ फाइनेन्समा।
दिपेन्द्र सरले लास्टमा देखाउनुहुन्छ भन्ने आश लागिरहेछ फाइनेन्समा।
केही देखाउनुहुन्न।
लु न साथी हो, के भयो यार?
795 पुगेको पोखरा अहिले 600मा पाइरहेको छ। मेरो विचारमा आज पोखराले 10%ले सर्किट हान्नु पर्ने लास्टमा, किन किन सर्किट हान्छ जस्तो।
एनएफएस किन्दा हुन्छ हुँदैन दिपेन्द्र सर?
हजुर,
एनएफएस किन्दा हुन्छ हुँदैन?
किन्दा सबै फाइनेन्स हुन्छ हजुर। कुन चाहिँ फाइनेन्स किन्नुहुन्न र, सबै किन्ने हो।
फाइनेन्स किन्ने आज सुनौलो मौका हो है साथीहरू, भोलिदेखिबाट यतिको मोलमा पाइँदैन, आजै उठाउँ कति छ, आजै उठाउने हो फाइनेन्स। दिपेन्द्र दाइ, यो फाइनेन्समा पनि सबैभन्दा सस्तो त पिएफएल पो भयो त।
हो।
यो हिसाबले त
त्यही त अब साथीहरूले उठाउनु पर्यो पिएफएल अब।
पिएफएल किन साथी हो, आज पिएफएल को पालो हो है, भोलि एउटा पाइँदैन है यतिको रेटमा, आजै हो लास्ट चान्स। गोमा दिदी खुसी हुने दिन आउँदैछ अब एक दुई दिनमा।
म त अहिलेदेखि यति खुसी छु नि।
आज गोमा दिदीको छुट्टी छ कि के हो?
छोड्दैन, कहाँ छोड्छ, छोड्दै छोड्दिनँ नि, छोड्दै छैन।
पिएफएल नछोड्नु है, पिएफएल नछोड्नु, अझै थप्नु, आजै हो लास्ट दिन।
थपिरहेको छु, मसँग छ पिएफएलमा म छु एकदम, होइन फाइनेन्सहरूमा म छु, नाम तोक्नु हुँदैन अरे, हामीले यसरी नभन्नु रे भन्ने सुनेको थिएँ मैले, कता हो विघटन गरे जस्तो हुन्छ अरे, त्यही भएर।
किन्नुपर्छ दिदी, किन्नुपर्छ, यही हो किन्ने मौका, भोलि फर्केर आउँदैन फेरि किन्न।
म फाइनेन्समा छु एकदम, म पनि छु।
तर फाइनेन्समा सबैभन्दा सस्तो त पोखरा पो छ त अहिले, 595 पो छ त। अब बढ्ने पालो त पक्कै पनि पोखराकै हो। 795 पुगे माल अहिले 595 छ, लगभग लगभग 200 घटिसक्यो। अब पनि नबढे कहिले बढ्ने यो फेरि?
चिन्ता नगर्नुहोस् न, फाइनेन्समा महाराजाको छेउमा छौँ हामी।
चिन्ता त गरेको छैन कि दिदी, हेर्न त हेरिरहेको छु, कामै हिजो आज यही भइरहेछ क्या, खालि हेरेर मात्रै। आफूसँग फेरि पोखरा मात्रै छ, पोखरा म लाग्दै लाग्दैन, खालि टेन्सन भयो क्या अलिकति, अलिक बढ्यो भने अलिक मजा आउने हेर्नलाई नि।
लाग्छ लाग्छ, टेन्सन नलिनु, थप्नु, टेन्सन नलिनु।
मेरो नि हो कि सबै अलमोस्ट 90% यही पिएफएल छ कि मेरो नि। त्यही भएर त्यही कति 20 दिन 25 दिन भइसक्यो गरिरहेको छु।
गुडविल किन्न खोज्दा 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 खोज्दै गोर्खा पोखरा सस्तो छ भनेर पोखरामा छिरेको, लास्टमा गएर गुडविलमा पो सर्किट लाग्यो त। र अब मलाई विश्वास छ पक्कै पनि।
गुडुलो हुने मान्छे खुसी हुनुहुन्छ नि त, हरेक ठाउँमा बढ्यो भनेको सबै खुसी हुनुभयो भनेको रमाइलो हुन्छ त।
हजुर दिदी, हजुर त्यही हो। मैले त्यो गुडविल किन्ने विचार गरिरहेको थिएँ कि।
एउटै मात्रै बढ्दैन, सबै बढ्यो भनेको बल्ल ठिक छ त। उसमा हुने मान्छे पनि खुसी हुनु पर्यो नि, कति कुर्नु भएको।
मैले पऱ्यो दिदी, पऱ्यो, एकदम सही कुरा गर्नुभयो हजुरले।
हामी त्यहाँ थियौँ भने हामीलाई आज कति खुसी हुन्थ्यो।
हजुर दिदी, हजुर एकदमै हो।
यसै गरी हेरौँ न।
हेरिरहेको छु दिदी, हेरिरहेको छु, हेर्न त हेरिरहेको छु, हेरौँ अब लास्टमा एकचोटि चान्स छ भन्ने ठानिरहेको छु बढ्ने।
हजुर हजुर, बढ्छ।
695मा किनेको 595मा आयो, लगाइराखेँ अरूभन्दा नि। 10%ले घटेको थियो र अब त बढ्ने नै हो पक्कै नि भनेर उठाइयो 691मा।
अहिले सर्किट लाग्छ भनेर यहाँ हामीले उठाइयो 20मा हालेर यहाँ त।
लाग्छ लाग्छ, त्यसको लागि ढुक्क भएर बस्नुहोस् तपाईँ।
चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन है, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
अहिलेको अहिले तनाव नलिनुहोस् न, हामी यहाँ कति लङदेखि कुरेर बसेको छौँ, कति नाफा घाटा उतार चढाव भइरहेछ।
अब पालो नै पोखरा फाइनान्सको हो कि, अब पालो नै पोखरा फाइनान्स हो, सबै फाइनान्स बढिसक्यो। पोखरा फाइनान्स 795 पुगेको थियो, हेर्नुहोस् त अहिले 200 रुपियाँ कम भइसक्यो। अहिले त पोखरा फाइनान्समा हाम्रो दाइ त पोजिटिभै हुनुहुन्छ, भनिरहनु भएको छ म पोजिटिभै छु पोखरा फाइनान्समा भनेर।
गोर्खा पनि आउनु पर्ने हो।
ल है अब पिएफ पोखरा फाइनान्स सर्किट लाग्न जम्मा 13 मिनट मात्रै बाँकी रहेछ।
पोखरा होइन, जेएनएफएस लाग्छ सर आज सर्किट।
सबैसँग कुन कुन छ त्यो भनौँ न, कति
लाग्छ सर लाग्छ, ढुक्क हुनुहोस् त।
सबै लाग्छ, जसको छ त्यो सबै फाइनेन्समा लाग्छ।
Nepal finance, Pokhara finance, Janaki finance, will finance आज सबैमा सर्किट लाग्छ साथीहरू, टेन्सन नमान्नु।
यत्रो 5 लाख कि त चलाउँछ।
तर सबैभन्दा धेरै चाहिँ पोखरामै लाग्ला कि भन्ने विश्वास गरेको छु।
अङ्ग्रेजीमा त लगाइसकेको रहेछ त, अब एउटामा लगाएपछि पुग्यो पुग्ने होला नि त आज कोठा।
यही पोखरामा लाग्न मात्रै बाँकी छ क्या साथी हो, पोखरा लाग्न बाँकी छ। सबैभन्दा सस्तो नै पोखरा हो,
राम्रो हो, लागेको सबैमा लागेको त राम्रै हो।
अब लाग्न पर्ने हो।
कुनै कुनै फाइनेन्स यतिर बढ्दाखेरि पनि फाइनेन्स कुनै बढेको छैन, कुनै सर्किटै हानेका छन्।
धेरै ठुलो फन्ड छैन साथी हो, मेरो त सानो फन्ड छ, त्यही भएर पोखरामा मात्रै अलिकति छिरेको छु।
पैसा सबैसँग थोर थोरै हो, धेरै भए त किन सेयर बजार आउनु पर्यो? थोर थोरै भएर अलिअलि एकुमुलेसन गर्नुलाई त।
हजुर हजुर।
धेरै पैसा भयो भने त एफडी राखिदिएर आइहाल्छ नि पैसा, आनन्दले चुप लाएर बस्दा।
त्यसो भए त हामीहरू मूर्ख हो यहाँ मार्केटमा धेरै पैसा भएर लगानी गर्ने।
होइन सर, हजुरलाई त्यसो भन्नु खोजे होइन, हाम्रो त दिमाग पुग्दैन नि त सर।
होइन सर, होइन।
हजुरको र हाम्रो दिमागमा धेरै फरक छ, हामीले चाहिँ हजुरले जस्तो ट्रेड गर्नु सक्दैनौँ नि त, त्यो भएर भन्नु।
दिपेन्द्र सर, पोखरा फाइनान्स नबिर्सिनु है सर, जम्मा 11 मिनट मात्रै बाँकी छ। सम्झाउनु पर्ने, अहिले बिर्सिनु भयो भने फेरि तनाव हुन्छ।
हुन त हाम्रो सरलाई इन्डेक्स हुन त हाम्रो सरलाई इन्डेक्सले असर गर्दैन भन्नु के सर?
597मा पो आइसक्यो त पोखरा फाइनान्स त।
यो अब यो बुलतिर लागिहाल्छ सर, के छ सर दिपेन्द्र?
दिपेन्द्र सर अब एकछिन बिजी हुनुभयो, 10 मिनटको लागि बिजी हुनुहुन्छ सरले। अब कुन कुनमा सर्किट लाउने भनेर सोध्दै हुनुहुन्छ त्यहाँनिर।
ठिक छ ठिक छ। कुन चाहिँ सर्किट त खासै लागिहाल्छ जस्तो लाग्दैन मलाई आज चाहिँ, किनभने इन्डेक्स यति धेरै बढेको छ, एउटामा सर्किट लागिसकेको रहेछ। यही भएको स्टकहरूमा चाहिँ मेन्टेन हुन्छ कि भन्नेमा मात्रै हो।